त्यो अब मान्छेको कहाँ कहाँ उ गरेर त्यो खोल्नुपर्छ, सफा गर्नुपर्छ, त्यो राम्रो काम हो। हो, यो बत्तीको पन्छाएको एकदम राम्रो। हेर्नु, जहाँ चाहिँ तारका मुठाका मुठा छन्, यो पन्छाउनु एकदम राम्रो हो। यो पन्छाएर अब अन्डरग्राउन्ड पनि हालेर कता कति अन्डरग्राउन्डबाट सञ्चालन गऱ्यो भने एकदम प्रगति के छ। म मेयर साहबले गरेको काम सबै राम्रो काम गर्नुभएको छ उहाँले। उहाँ आइकन धेरै राम्रो पनि भएको छ।
हजुर, यो फुटपाथहरू हटाउनु भएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो पनि ठिकै हो। फुटपाथमा मान्छे हिँड्ने ठाउँमा गरेको त अब एउटा गरिबले गरेका उल्लासको लागि नराम्रो होला, तर मान्छे हिँड्ने बाटो बन्द गरेकाले चाहिँ त्यो सधैँ।
हजुरको परिचय पाउन।
मेरो हरि बरुवाल, यस रुद्रमती सरोकार समूहको कोषाध्यक्ष पनि।
हजुर, जस्तो अहिले यो जुन काम भइरहेको छ नि, यो बारे जानकारी गराइदिनु।
हजुर, यो अब हाम्रो रुद्रमती सरोकार समाजले माथि मोहनदेखि दोभानसम्म सफा गर्ने अभियान छ। त्यसमा कारण हाम्रो सेक्टर नम्बर 7 को यो हाम्रो भाग सेक्टर सेक्टर पारेका छन्। 10 सेक्टरमा भाग लागेको हाम्रो सेक्टर नम्बर 7 को हो यो। र कालो पुलदेखि सेतो पुलसम्म हाम्रो सेक्टर नम्बर 7 मा पर्छ। र अनि त्यो सफाइको लागि हामीले यो नगर विकासबाट डोजर ल्याएर यो सफा गर्दैछौँ। नगर विकासले डोजर दिएको छ र त्यो वडाबाट तेल हालेर अनि हाम्रो रुद्रमती सरोकार समाज पनि त्यही खर्च गरिकन यो हामीले सफा गर्दैछौँ। अहिले यो कालो पुलदेखि सेतो पुलसम्म पहिला गर्ने, त्यसपछि कृष्ण हलबाट फेरि कालो पुलसम्म गर्ने हाम्रो योजना छ।
हजुर, जस्तो बुढा नीलकण्ठबाट सुरु भएको थियो यो काम।
बुढा नीलकण्ठबाट माथि 1 नम्बर 2 नम्बर सेक्टरले माथि सुरु गरेका छ। अब दोभानतिर पनि अलिअलि सुरु गरेका छन्। सेक्टर सेक्टर भाग लगाएको हुनाले 10 सेक्टरले तल सुरु गरेको छ, 1 2ले माथि एउटा सुरु गरेको छ। हामी बिचको 7 नम्बर सेक्टर हो हामी। त्यो भएको हुनाले हामीले 7 नम्बर सेक्टर सुरु गरेको हो।
हजुर, यो तपाईँहरू वर्षै पछि गर्नुहुन्छ या चाहिँ यसपालि गर्नुहुन्छ?
हामीले वर्षपछि गरिरहेको छौँ। वर्षपछि डोजर हालेर वर्षपछि हामीले गरिरहेको छौँ।
हजुर, खास किन गर्नुभयो यो सरसफाइको लागि या चाहिँ यहाँ बाढीहरू बस्तीमा नपसोस् भनेर?
होइन, हाम्रो सरसफाइको लागि पनि हो, एकदम फोहोर हुन्छ खोला। सरसफाइको लागि पनि भयो, अब बाढीहरू पनि अहिले पर्ने सम्भावना पनि हुन्छ माथितिर।
हजुर हजुर, भनेपछि अब यो गरिसकेपछि पानी मजाले बग्न पाउँछ, त्यसपछि बाढी बस्तीमा पस्दैन भन्ने कुरा हो।
हो, बाढी सट्ट पानी बगेपछि बाढी पनि पस्दैन, त्यो फोहोर सोहोर पनि रहँदैन भन्न खोजेको।
हजुर, जस्तो वर्षै पछि धेरै वर्ष भइसकेको छ यो खोलाहरू सफाइ गर्नुपर्छ भनेर महानगर पुरै लागेको अवस्था छ, यद्यपि यो सफाइ गर्न सकिएको छैन। किन मान्छेहरू चेतनशील नभएर हो, शिक्षित नभएर हो, या चाहिँ किन जस्ताको तस्तै छ यो खोलाहरू?
वास्तवमा मान्छे चेतनशीलै नभएर हो। हामी अब शनिबार, प्रत्येक शनिबार हामीले सफा गरिरहेका हुन्छौँ। वारिपारि सबै सफा गराउने फाल्ने लिएर फाले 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 गरिरहेका हुन्छ। मान्छेको जुन जनचेतना नभएको हुनाले जनचेतना नै फैलाउने किसिमले हामीले गरेका हौँ। हाम्रो अहिले 477 हप्ता पुगिसक्यो चलाएको। त्यस्तै बागमतीहरूले पनि गरिरहेका छ। त्यो बागमतीकै उसले हामीले पनि सिकेर हामीले गरेको हो। अहिलेसम्म 477सम्म चलाइराखेका छौँ। अब हामीले फेरि अहिले यो भोलि शनिबार यो र्याली गरेर अनि भाग भाग लाएको छ हामीले। त्यो 30 नम्बरमा एक दिन, यो 7 नम्बर अर्को दिन, 9 नम्बर अर्को दिन, फेरि 30 नम्बर अर्को दिन गरेर 4 भाग लाएर सेक्टर नम्बर 7मा 4 भाग लाएर 4 हप्तामा सफा गर्ने योजना बनाएको छ।
हजुर, यो सफाइ गर्न सकिन्छ कि सकिँदैन? किनभने तपाईँहरू त 300-400 हप्ता भइसक्यो तपाईँले काम गर्नुभएको।
होइन, मजाले सकिन्छ, नसक्ने होइन। मान्छे जनचेतना फैल्यो भने मजाले सकिन्छ, नसकिने कुरै छैन।
हजुर
मान्छेको भित्र मनमा अलिक जनचेतना हुनु पर्यो। जहाँ पायो त्यहाँ फालिदिएपछि हुँदैन। यो पनि त्यो मान्छेले पनि ठाउँमा फालिदियो भने हुन्छ सफा।
हजुर, तपाईँहरू यत्रो चाहिँ वर्षौँदेखि भोक तिर्खा नभनी, घाम पानी नभनी, पसिनै पसिना भएर काम गरिराख्नु भएको छ, तर तपाईँहरू गइसकेपछि भरे अर्को मान्छे आएर फुत्त फुत्त यहाँ फोहोर फालिदिने, फोहोर गर्ने होइन, त्यो भइसकेपछि बस्तीमा पानी पस्ने, बाढी आउने विभिन्न समस्याहरू छ। के भन्नुहुन्छ यहाँका स्थानीयवासीहरू?
हो, त्यही भन्छु म पनि, यो जनचेतना नभएको हुनाले फोहोर नफालिदिनुहोस्, खोलामा फोहोर नफाल्नु, ठाउँमा लगेर फोहोर राखिदिनुहोस्। सबै स्थानीयवासीहरूलाई पनि त्यही नै अनुरोध गर्छु म। र अनि त्यो भएपछि सफा हुन्छ अवश्य।
हजुर, अहिले महानगर।